हामीले चाहिँ आजबाट के भन्छ एउटा कल्चर, संस्कार, सभ्यता, परम्परालाई चाहिँ यसको महत्त्व के छ र युवाले युवाको लागि चाहिँ नि हाम्रो संस्कारलाई पुनर्परिभाषित गर्ने, रिडिफाइनिङ भनेर एउटा सेसन सुरु गरेका छौँ। अनि अब यो साउनको महिना छ, बाहिर पानी पनि परिरहेछ होइन, साउनको 15 गते खीर खाने कुरो छ। सो आज चाहिँ नि हामी केमा केन्द्रित हुन्छौँ भने खीर खाने दिनको महत्त्व आखिर के हो त होइन। हाम्रो कल्चरले चाहिँ धेरै खीरलाई चाहिँ एकदमै मिष्टान्न परिकार, एकदमै चाहिँ धन हुने मान्छेले रमाइलो खुसीमा खाने परिकारको रूपमा गरेको छ होइन। हाम्रो संस्कारसँग खीर जहिले पनि जोडिएर आउँछ। अब यसलाई चाहिँ चिरफार गरेर हेरौँ न आज के रहेछ त खीरको बारेमा भनेर बसिया छ खासमा। अनि अब यहाँ हुनुभएको सबैजना साथीभाइ लगायत हामीलाई अब हेर्नुहुने सबैजनालाई चाहिँ यो कार्यक्रममा स्वागत गर्न चाहेँ। आगामी दिनमा पनि यस्ता कार्यक्रम हुन्छ, तपाईँहरू चाहिँ नि त्यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, आफ्नो मत राख्न चाहनुहुन्छ भनेदेखि यो भिडियो पछिको इन्फर्मेसन बक्समा गएर त्यसबाट गर्न सक्नुहुन्छ। अब विषयमै छिरौँ होइन, खीरको बारेमा। अब खीरको बारेमा तपाईँहरूसँगै सबैजना कुरा गर्दै अगाडि जाउँ। खीरको बारेमा के बुझिया छ? खीर भनेपछि के याद जोडेर आएको छ खीरमा?
त्यही अब भइहाल्यो नि, खाना सधैँ खानुको सट्टा अलि मिठो अलि फरक स्वाद दिनु पर्दाखेरि चाहिँ दुध पनि भएको हुन्छ नि। बच्चा बेलामा त हामीलाई दुध भनेपछि त अब पहिलो रोजाइ हुन्थ्यो नि, मासुहरूभन्दा चक्लेटहरूभन्दा नि मुख्य भनेको त हाम्रो दुध हो नि त।
हो,
त्योसँग मिसाएर त्यसबाट त्यसको मिठास राखेर भात खुवाइन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। त्यतातिर जान्छ क्या मेरो चाहिँ पहिलो सोच्दाखेरि, बचपनको कुराहरू सोच्दाखेरि चाहिँ दुधको हाम्रो मिठासतिरलाई जोडेर चाहिँ खाना भात पनि हाम्रो जुन भातलाई पनि मिसाएर सबै चाहिने कुरा हामीलाई तागत त्यसैबाट दिएको हो कि जस्तो लाग्थ्यो मलाई चाहिँ।
के छ खीरको कुरामा?
अब त्यही हजुरले अघि मेन्सन भने जस्तै हामीले चाहिँ अब कुनै घरमा सराद हुँदा अथवा पाहुनाहरू आउँदा अथवा अब केही भोज भतेर गर्नु पऱ्यो भने चाहिँ खिर पायस होइन लाई चाहिँ एड गरिन्थ्यो नि त। अनि त्यही भएर अब एउटा मिठाईकै रूपमा भनौँ न, मिठाईकै रूपमा चाहिँ खिरलाई लिने गर्छौँ हामीहरूले।
यो कस्तो छ भने हजुरलाई भन्नुपर्दा खीरको चाहिँ आयामहरू अलिक फरक छ। जस्तो कि अब मानव सभ्यतासँगै जोडेर हेरौँ होइन, हामी बिस्तारै सभ्यतामा आयौँ, हामी अझ डार्विन्स थ्योरी हेर्दाखेरि त युनिसेलुलर जीवबाट आयौँ, त्यसपछि अब रुखका बोक्राहरू लगाइन्थ्यो, काँचो मासु खाइन्थ्यो, आगो डिस्कभर गऱ्यौँ। त्यसपछि मानवले गरेको प्राचीनतम कार्यहरू भनेको चाहिँ दुईवटा छ, एउटा कृषि कार्य, अर्को चाहिँ नि वस्तुभाउ पाल्ने कार्य। खीर चाहिँ यस्तो परिकार हो जसले चाहिँ कृषि कार्य र वस्तुभाउ दुइटैको महत्त्वलाई एकै ठाउँमा भेला पारिदिन्छ। अब खीरको भनौँ न, गाई पालेर दुध भयो, अनि अब कृषि गरिया छ, चामल छ, दुइटैलाई हालेर अन्त गुलियो त एकदमै हाम्रो टेस्ट बडलाई एकदमै मिठो टेस्ट बड हो नि त, टेस्ट हो नि त हाम्रो लागि त। भनेपछि त्यो दुध पनि चामल पनि अनि गुलियो हालेर चाहिँ खीर बनाएको। सो खीरलाई चाहिँ टुक्र्याएर हेर्दाखेरि चाहिँ मैले वस्तुपालन, कृषि कार्य एकै ठाउँमा देख्छु। अनि यसको चाहिँ जस्तो मैले अब हाम्रो पात्रोमा पनि लेख्दाखेरि चाहिँ अब यो अध्ययन गरेर होइन गर्दाखेरि चाहिँ के रहेछ भने रोमन सभ्यतादेखि नै खीरको चलन रहेछ कि त्यति बेलादेखि। अब दुध भनौँ न, जे पनि क्यामलको पनि दुध हुन सक्यो, गाईको, भैँसीको, बाख्राको अझ होइन। अनि त्यो दुधलाई चाहिँ चामलसँग पकाएर एकदमै डेलिकेटली, एकदमै कस्तो स्नेहपूर्वक पकाएर होइन, भाँडा पनि, सो खीरको स्वाद चाहिँ नै भाँडामा पनि भर पर्छ अरे।
भाँडा छ।
एकदम एकदम।
अझ तामाको भाँडामा पकाएको पायस भन्नुभयो अघि होइन, पायस चाहिँ एकदमै मलाई कस्तो राम्रो लाग्यो बहिनीले पायस भन्दाखेरि के, पायस भनेको चाहिँ कस्तो भने पवित्रतावाला अलिक संस्कृत खालको कुरो आउँछ। खीरलाई भन्न चाहिँ तस्मै पनि भनिन्छ, सिन्धु घाटी सभ्यतामा तस्मै भन्ने वर्ड पनि युज गरेको पाइन्छ खीरलाई होइन। र तस्मै चाहिँ फेरि संस्कृत मात्रै पनि होइन, जस्तो कि उर्दूमा पनि कता कता तस्मै युज भएको पाएको छु कि मैले। अनि त्यो खीरमा चाहिँ यो सबै कुरा जोडेर आउँदा चाहिँ अब त भाँडाको पनि ठुलो महत्त्व भयो, माटोको भाँडामा पकाएको खीर होइन, आगोको पनि महत्त्व भयो, ग्यासमा पकाएको खीर र होइन आगै बालेर पकाएको खीरमा फरक छ। र खीरको महत्त्व चाहिँ देख्दै जाँदाखेरि चाहिँ एकचोटि चाहिँ भगवान् श्रीकृष्ण अब यो पुरानो कालमा अब कृष्ण पनि जाँदाखेरि चाहिँ नि एउटा राजासँग कृष्णले कुरा गर्दाखेरि चाहिँ राजाले के अब गल्ती गरेको थिए, कृष्णले चाहिँ ल अब तँ चाहिँ यो पाप प्रायश्चित गर्ने हो भने दिनदुखीलाई चाहिँ नि खीर खुवा भनेर भनेको थियो अरे। भन्दाखेरि चाहिँ खीर एउटा अलिकति सम्पन्न परिवारले खानेकुरा पनि रहेछ। फेरि त्यति बेलाको सम्पन्नता भनेको अहिले जस्तो जति धेरै गाडी भयो, जति ठुलो घर भयो त्यो सम्पन्न होइन होला, किनभने गाई जसले बढी पालेको छ, खेत जसको बढी छ होइन, त्यसलाई सम्पन्न मानिन्थ्यो, भाँडा जसकहाँ बढी छ भनेपछि सम्पन्न मान्छेहरूको पहुँचमा रहने खानेकुरा खीर। अनि हामीले चाहिँ साउनको बेलामा खीर खानुको महत्त्व चाहिँ के रहेछ भने अहिले साउनमा ठ्याक्क रोपाइँ मध्यबिन्दुमा छ अहिले होइन, रोपाइँ मध्यबिन्दुमा सबैजना हामी अब अहिले चाहिँ बिस्तारै बिस्तारै हामी अलिक आधुनिक कालमा आयौँ, कृषिमा आधुनिकीकरण गर्ने भन्यौँ, छोड्दै गयौँ। तर उतिखेर चाहिँ के हुन्थ्यो अरे भने उतिखेर अहिले पनि हुन्छ घुमराडी ओढेर होइन, श्याम सरको किर्तिपुरमा पनि ओढेर त्यसपछि खेतको रोपाइँमा जाने, रोपाइँमा जाँदाखेरि बाउसे भयो होइन, त्यसपछि अनि गीतहरू गायो। सो अहिले चाहिँ नेपाली जनजीवन सबैभन्दा व्यस्त यदि कुनै बेला हुन्छन् भने यही असार साउनमा हो। अनि धान रोप्न गयो, पानीमा भिज्यो अनि आयो। अनि त्यति बेला चाहिँ सायद पौष्टिक खानेकुरा अथवा त्यो मध्यबिन्दुमा चाहिँ आएर खीर खाने, रमाइलो गर्ने, त्यो त कम्युनल कुरो भयो नि त। सामुदायिक रूपमा धान रोप्ने हो, एउटा परिवारले मात्रै आफ्नो खेतको धान रोपेर नभ्याउने पनि हुन्छ, गाउँभरिका मान्छे गएर सबैको सामूहिक धान रोप्ने हो। भनेपछि पोहोर साल रोपेको सबैभन्दा बेस्ट धान, सामान्यतया हामीले बासमती चामललाई बेस्ट भन्छौँ होइन, पोखरेली भन्छौँ, अब तराईतिर करिया कामत भन्छौँ।
हजुर।
बेस्ट चामल
ताइचिन, यहाँ चाहिँ ताइचिन चामल
ताइचिन चिउरा बनाउनको लागि चाहिँ युज भयो होइन।
बढी खिरमा यो साउन 15मा खाने चाहिँ ताइचिन चामलमा बढी चाहिँ।
साउन 15मा ताइचिन चामल र ताइचिन चाहिँ अलिक अलिक त्यसमा चाहिँ गुलियोपना बढी भयो होइन। अनि अब बेस्ट चामललाई दुधमा हालेर पकाएर अनि त्यसपछि एकदमै कस्तो स्नेहपूर्वक पकाएर आगो बालेर होला होइन, अनि सबैजनाले चाहिँ नि खीर खाने, त्यो कस्तो भने रमाइलोपना होइन, हाम्रो कल्चरको एकदमै रमाइलोपना हो। तर अहिले आएर चाहिँ अब कति धेरै पुस्ताहरू हामीसँग हुर्किरहेछन्, बाबु दुध कहाँबाट आउँछ भने पसलबाट आउँछ, उसलाई थाहा छैन नि त, चामल कहाँबाट आउँछ, पसलबाट आउँछ। सो कृषि कार्य, वस्तुभाउ पाल्ने कुरा, यो सबै कुरा हामीले आउने पुस्तालाई चाहिँ नि भन्न जरुरी छ, किनभने यो चाडपर्व त्यसै हजारौँ वर्षदेखि आएको होइन, हाम्रो हजुरबुवा, हजुरबुवाको हजुरबुवाको पालोदेखि चलेर आएको हो। अनि म तपाईँहरूलाई सोध्छु है, जस्तो कि खीरको कलर कस्तो लाग्छ? बेस्ट फुडको मेन कुरा भनेको त कलर पनि हो नि त होइन। अब कति खान मिल्ने कलर, कति खान नमिल्ने कलरले पनि खानेकुरालाई चाहिँ अलिक बनाएको छ। कलर कस्तो लाग्छ सोनम?
नर्मल ठिकै लाग्छ।
सेतो हुँदाखेरि चाहिँ म खाउ नखाउ लाग्न सक्ने कि खाउ खाउ लाग्न सक्ने
सेतो।
खाउँ खाउँ लाग्न सक्ने भयो क्या।
अनि सेतोमा नि यस्तो हुन्छ नि, जस्तो
हुनसक्छ।
अलिक ब्राउनिस।
नर्मली देखिरहेको सेतो भनेको हामीलाई त्यति एट्र्याक्ट गर्दैन, तर त्यो सायद त्यो धेरै पकाइएर होला या त दुइटा चामलको र दुधको दुइटैको सेतो मिक्स भएर होला, अझै अझै राम्रो भएर आउँछ क्या त्यो सेतोपना चाहिँ सायद।
ब्लेन्ड भएर
अनि त्यसले एट्र्याक्ट पनि गरेर हुन्छ खासमा हामीलाई।
हो।
त्यसमा सायद अरू कलर हाल्यो भने अब कुनै कम्युनिटीमा चाहिँ देखाएको छु मैले, सेतो बाहेक अरू जस्तो केसरी हालेर बनाउने पनि हुँदो रहेछ, त्यसले चाहिँ मलाई त्यति तान्दैन, तर त्यो जुन प्लेन व्हाइट हुन्छ नि त्यसले चाहिँ फेरि तान्छ क्या, अझ राम्रो बनेछ जस्तो
केसर राखेर परेर बनाउने।
मरमसला राखेर।
फिलिङ आउने। हजुर हजुर।
हो, त्यो खानेकुरामा चाहिँ कलरले पनि महत्त्व राख्छ होइन। सेतो पवित्र कलर हो नि सेतो भनेको त। सेतो भनेको त एउटा क्यानभासको कलर हो नि खासमा त होइन। त्यो कलरमा के अब त्यो फुड खाँदाखेरि चाहिँ नि कस्तो त्यो खाँदाखेरि पनि हो मैले चाहिँ एकदम पवित्र कुरा खाइरहेको छु सो फिल हुने मलाई चाहिँ होइन। अनि खीरको अर्को दुईवटा आयाम जोड्न चाहन्छु, अब यो लामो पनि हामी त्यति गर्दैनौँ है। अर्को एउटा आयाम भनेको चाहिँ के हो भने हामीहरूको प्राचीनतम ग्रन्थहरू हेर्ने हो भनेदेखि चाहिँ रामायणमा राम जन्मिने जुन कुरो छ नि, त्यहाँनिर चाहिँ राजाले श्रीमतीहरूलाई चाहिँ खीर लगेर दिएको हुनुहुन्छ कि उहाँको राजपुरोहितले अथवा एकजना पुरोहित आउनु भएको हुन्छ, उहाँले चाहिँ यो लिएर गएर देऊ, यो प्रसाद हो, उहाँले खानुहुन्छ।
भनेर भन्दाखेरि चाहिँ एउटा रानीको भागमा चाहिँ दुईवटा रानीले आधा आधा खिर हालिदिएकोले गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ दुईवटा छोरा पाउनुहुन्छ क्या। र त्यति बेलैदेखि यो रामायण सत्य, त्रेता, द्वापर, कली, रामायण त्रेता युगको हो भनेपछि त्यति बेलैदेखि अब खिरको चाहिँ नि क्या कति धेरै इम्पोर्टेन्ट भयो। तर म खिरलाई चाहिँ यहाँनिर रिलिजियस कुरोमा मात्रै जोड्न चाहिँ चाहन्न। अघि नै भने रोमन सभ्यतादेखि खिर जोडेर आएको छ गर्दाखेरि अर्को खिरको इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भने साउनमा भदौमा पानी पर्छ, असार साउनमा घाँस त मजाले उम्रियो नि त। घाँस उम्रेपछि त गाईबस्तुलाई त पुग्दो पौष्टिक कुरो भयो नि त, होइन? अब त्यो गरिसकेपछि कस्तो भयो भने दुधको उत्पादन स्वतः बढेर गयो नि, होइन?
त्यो बढ्यो।
अब गाई चाहिँ कस्तो हुन्छ नि, लैनो गाई भनेको दुध दिने गाई, थारो गाई दुध नदिने गाई, होइन? लैनो गाईलाई चाहिँ मस्तले घाँस खुवाउन सक्यो। अब साउनमा त डाले घाँस पनि बढी भयो, भैँ घाँस पनि बढी हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ नि खिर त्यति बेला पनि एकदमै इम्पोर्टेन्ट भन्नाले दुधको सप्लाई बढी भएको कारणले गर्दाखेरि चाहिँ भयो। अब लास्टमा तपाईँहरूलाई केही जोड्न चाहनुहुन्छ यो कुरामा, खिरको विषयमा?
मलाई अलिकति सानो कुरो भन्नु मन लाग्यो। जस्तो खिर भनेको हाम्रो परापूर्व कालदेखिको खाँदै आइरहेको एकदम सात्विक भोजन मानिन्छ होइन। जस्तो खिर बनाउनको लागि चाहिँ जुन दुध प्रयोग गरिन्छ, जुन दुध भनेको त एकदम शुद्ध पञ्चामृत बनाउनको लागि पनि पाँचवटा तत्त्वहरूमध्ये दुध त एउटा मानिन्छ नि। त्यस पौष्टिक तत्त्व दुधलाई चाहिँ शुद्ध मानिन्छ। यो शुद्ध चाहिँ एकदम भनौँ न त्यसमा चाहिँ एकदम मरमसला हालेर खिर बनाएर जुन हामी एकदम मिष्टान्न भोजनको रूपमा पनि खाने गर्छौँ नि, जसले गर्दाखेरि चाहिँ यो हामीलाई एक हिसाबले हेर्दाखेरि त्यो त शुद्ध रहेछ, सात्विक रहेछ। यस्तो अब मांसाहारी भन्दा पर गयो, सात्विक भोजन, शुद्ध भोजन जुन भगवानको कार्यको लागि जुन पास्नी भनेको जुन शुभ कार्य हुन्छ, शुभ कार्यमा पनि बच्चालाई चाहिँ पास्नी भनेर त खिर खुवाइन्छ नि। त्यो खिर खुवाइन्छ भनेदेखि त्यो शुद्ध सात्विक र पौष्टिक भोजन जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई ऊर्जा पनि प्राप्त हुने र सोचाइ मन्थन पनि त्यो सात्विक कुराले गर्दाखेरि त सोचाइ पनि एकदम राम्रो खालको ऊ आउने, त्यो खालको जुन गौरस भनिन्छ, गौरस भनेको त त्यसको महत्त्व त ठुलो छ नि। खिर खाने चलन चाहिँ जुन अहिले साउनको 15मा चाहिँ खिर खाने भनेर जुन दिन हाम्रो दिवस पनि मनाइन्छ, जस्तै बाल दिवसहरू अरू दिवस मनाएको जस्तै साउन 15 चाहिँ विशेष गरेर खिर खाने दिवस भनेर सबैजनाले चाहिँ यो खाने यो भोजन चाहिँ राम्रो लाग्यो।
भने अझ सात्विक भोजन होइन, भोजनको पनि छ कि सात्विक भोजन, तामसी भोजन, यस्ता भोजनहरूमा सात्विक चाहिँ नि एकदमै पवित्र, प्योरली भनौँ न भेजिटेरियन भनेर बुझ्दा पनि भयो, त्यस्तो खालको भोजन हो। अरू के जोडौँ त यो कुरामा, के प्रश्नहरू छ भने छलफल गरौँ।
अनि।
ल अब के अरे साउन 15 खिर खाने दिनको सबैलाई शुभकामना। अब खिरको इतिहास पुरानो भइहाल्यो, रामायण कालदेखि समुद्र मन्थनदेखि जोडिया छ, क्षीर भन्ने शब्दबाट खिर भएको कुरो पनि छ होइन। सो सबैजनालाई हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि आज एउटा निश्चित ठाउँमा निश्चित युवाहरू भेला भएर हाम्रो परापूर्व कालदेखि चल्दै आएको संस्कार परम्पराको कुरालाई चाहिँ यहाँ चाहिँ एउटा पुनर्परिभाषित गर्ने कार्य गरिरहेका छौँ। यो हामीले विभिन्न कुराहरू बाहिरी कुराहरू बुझ्दै जाँदाखेरि सायद हाम्रो आफ्नै संस्कार, आफ्नै संस्कार विज्ञानको कुराहरूमा पनि हामीले उत्खनन गरेर बुझ्न चाहनुपर्ने यो पुस्ताको एउटा दायित्व चाहिँ त्यो पनि हो। सो यो भिडियो हेर्नु भएको साथीहरू र तपाईँ सबैजनाहरू आफूले गरेको संस्कार परम्परालाई धर्मसँग मात्रै नजोडिकन विज्ञानसँग, जीवनशैली रहनसहनसँग जोडेर, राष्ट्रियतासँग जोडेर चाहिँ यसलाई उत्खनन गर्नुहोला र हामीलाई लेखी पनि पठाउनु होला। हामी यहाँनिर चाहिँ तपाईँहरूलाई इमेल एड्रेस पनि प्रोभाइड गर्छौँ। यो यस्तो रहेछ, यो यसरी रहेछ, तपाईँको गाउँठाउँमा कसरी मनाउनुहुन्छ त्यो विषयमा पनि थाहा पाऊँ। आज यो हेरिदिनु भयो, धन्यवाद। तपाईँहरू सबैजना आउनुभयो, यो जमात बढ्दै जाओस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, अब यो कथा वैकुण्ठै जाला भन्ने बेलामा सुरुरु आइजाला। Thank you, thank you very much.